Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
Driver म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, ड्राइभर म माइलो प प प प प प ड्राइभर म माइलो प प प प प प, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, हे पिपल छायामा पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा।
हराएको हो आरसी?
यो हराएको हो भन्ने कुरा चाहिँ मैले ड्राइभर माइलो टूबाट पुष्टि गर्न खोज्दैछु होइन,
ओके, पहिचान गुम्ने डरले आरसीले ड्राइभरमा माइलो टु लिएर आयो।
त्यो 100% हो।
तपाईँको ड्राइभर म माइलो मात्र हिट गीत थिएन, तपाईँको अरू गीतहरू पनि हिट थिए होइन? यो ड्राइभर म माइलोकै पछि लाग्नु कारण चाहिँ के हो तपाईँ?
त्यही त नि मैले भने नि अघि, त्यो जब मलाई त्यो उसले कमेन्टले हान्यो क्या दिमागमा,
ए ओके, त्यो टिकटकमा ड्राइभर माइलोको कमेन्ट आएपछि तपाईँले ड्राइभर म माइलो बनाउनु भयो।
हो
तपाईँका समकालीनहरूले आफैले चाहिँ मोटरसाइकल पछाडि राखेर सिडी बोकेर हिँडेको त तपाईँले देख्नु भएको छ नि?
एकदम कम्पनी खल्तीमा बोक्नु भनेको पनि कुनै एउटा व्यावसायिकता हो त।
एकदम
यसको चाहिँ मतलब पर्सनालिजमको उसमा हेर्ने भने यो सही हो त दाइ? यो होइन नि।
एकदम गलत। कलाकारहरूले म्युजिक कम्पनीलाई सिद्ध्याए अथवा म्युजिक कम्पनीले कलाकारहरूलाई सिद्ध्याए?
म्युजिक कम्पनीले भन्दा पनि यस्तो हो दाइ, यो चिजको भनौँ न म्यानेजमेन्ट को पाटो जुन कम्पनीले गर्नुपर्ने थियो त्यो जिम्मेवारीपूर्ण ढङ्गले उनीहरूले गरेनन् क्या,
गरेनन्। म्युजिक कम्पनीहरूको कारणले गर्दा धेरै कलाकारहरू मरिरहेका छन्।
मरिरहेछ त्यो एकदमै। त्यो अब वास्तवमा भन्यो भने अहिले कानुनी हिसाबबाट हामी अगाडि बढ्ने नै हो भने चाहिँ कानुनी रूपमा चाहिँ हामी हाम्रो सिर्जनाको हकदारवाला चाहिँ हामी स्वयं भइसकेका छौँ।
म्युजिक भिडियोको कुरा गर्दाखेरि नि आरसी, जय र म्याकुरीलाई युज गर्नुभएको छ, यो नियतवश युज गर्नुभएको अथवा कथालेमा आयो?
हजुर,
तपाईँ आफैले गाएको गीतलाई पनि कसले गाएको, यो मान्छे रियालिटी सोमा गयो हुन्थ्यो भन्ने अवस्था छ, तपाईँले नै कमेन्ट हेर्नुभएको भएर भन्नु होइन?
हो।
रामचन्द्र काफ्लेको करियर डाउनफल भएको हो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil। र आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने दर्शकले अत्यन्तै मन पराउनु भएका गायक हुनुहुन्छ। उहाँले राष्ट्रिय भावनाले ओतप्रोत गीत गाउनुभएको छ, पप गीत गाउनुभएको छ, आधुनिक गीत गाउनुभएको छ, लोकगीत सङ्गीतमा पनि आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। यसरी भन्नुपर्दा हरेक प्रकारका गीतहरू गाइसक्नुभएका गायक मेरो साथमा हुनुहुन्छ र उहाँले गाउनुभएका धेरै गीतले मिलियन भ्युज क्रस गरेको छ। यस अर्थमा दर्शकले मन पराउनु भएको गायक मैले भनिरहेको छु। र केही समय अगाडि उहाँको ड्राइभरमा माइलो भन्ने गीत आएको थियो, जुन गीतलाई दर्शकले एकदमै धेरै मन पराउनु भयो र उहाँको भ्युजको आधारमा भन्ने हो भने, दर्शकको रेस्पोन्सको आधारमा भन्ने हो भने आज पनि त्यो गीत त्यत्तिकै लोकप्रिय छ। र नेपाली चलचित्र क्षेत्रमा सिक्वेल बन्यो, पार्ट 2 बन्यो, 2 3 4 5 बन्यो, अब नेपाली गीत सङ्गीतमा पनि 1 2 3 4 5 बन्न थालेको छ। हजुर, ड्राइभरमा माइलोको पनि पार्ट 2 आइरहेको छ, यो रिलिज भइसकेको छ, धेरैले हेरिसक्नु भएको छ। यो 5-7 लाख चाहिँ भ्युज आइसकेको छ भनेदेखि आजको कार्यक्रम हेरिसकेपछि अझ अरूले पनि हेर्नुहुनेछ। आज हामी विशेष गरेर ड्राइभरमा माइलो पार्ट 1 पार्ट 2 को कुरा गर्छु, प्लस उहाँको करियरको कुरा गर्छु। उहाँ हुनुहुन्छ लोकप्रिय गायक रामचन्द्र काफ्ले उर्फ आरसी। स्वागत छ रामचन्द्र।
दाइ नमस्कार।
के छ हालखबर आरसी?
ठिक छ, आराम छ।
नयाँ नौलो के छ, के हुँदैछ?
नयाँ अब अस्ति भर्खर सुर्खेतको कार्यक्रम सकाएर आइयो। यही अब यो ड्राइभरमा माइलो टूकै प्रमोसनलाई चाहिँ समय दिइयो होइन।
ओके
भर्खरै मात्रै अहिले भनिहाल्नुभयो, अब लन्च भएको छ, अब यसले यस अब मिलियनको अब नजदिक पुग्दैछ होइन।
ओके,
राम्रो रेस्पोन्स आएको छ दाइ अब त्यही ड्राइभर माइलो टूकै प्रमोसन।
अहिले स्टुडियोमा गीतहरू रेकर्ड गराएर इन्जोय गरिराख्नु भएको छ अथवा विभिन्न कन्सर्टहरूमा गएर सहभागिता जनाएर इन्जोय गरिराख्नु भएको छ?
अब यस्तो छ दाइ, अब यो गीत रेकर्ड गर्नु पनि पैसा चाहिन्छ, पैसा कहाँबाट कमाउने भन्दा कन्सर्ट हो।
कन्सर्टबाट।
म्युजिक कन्सर्ट भएन भने त कमाइ खासै तपाईँको अब यो अब भनौँ न डिजिटल प्लेटफर्महरूबाट होइन। अब ठिकै ठिकै छ, किनभने मैले फ्रिलान्सर भएर काम गर्दै गरेको अवस्थामा अहिले मात्रै भर्खरै मात्रै म्युजिक च्यानल मेरो सुरु भएको हो होइन।
ओके।
अब अहिले कस्तो भने म आफै पनि अनन थिएँ, अब यो बाढीमा के बाढी हो, म खियाउन नजानेको मान्छे रहेछु होइन, बगरमा यतिकै अवस्थामा भए जस्तो महसुस भयो कि।
ओके।
अनि अब अहिले आएर हजुरको यो जुन भनौँ न यो सामाजिक सञ्जालहरूको एउटा भनौँ न सिडी क्यासेट भन्ने चिजको त अब कहाँ हो, त्यो जमानाबाट आएको हामी होइन।
कहाँ भयो, कहाँ भयो?
अब यो चिज एकदम बिचमा त म एकदमै अलमलमै परेको हो कि खास। मान्छेले सोचेको थियो अब विदेशतिर गयो होला कलाकारहरू हराउने क्रममा अब यो पनि कतै बाहिर गयो होला भन्ने खालको सोच चाहिँ जनमानसमा रहेछ होइन।
ओके रहेछ।
तर वास्तवमा चाहिँ म सङ्गीतभन्दा र नेपाललाई छोडेर त कहीँ पनि गएको छैन, तर वास्तवमा केही हराएको हो कि भन्ने खालको भान चाहिँ हो। तर अब मैले भने नि अब यो व्यस्तता चाहिँ अब यो गीत सङ्गीत तपाईँहरूको नजदिक आउनको लागि अब यो डिजिटल प्लेटफर्म चाहिँ आफ्नै च्यानल खोलेर तपाईँहरू समक्ष आउनुपर्ने स्थिति भएर आएको छु
मैले हराउनु भएको हो भनेर सोध्दै नसोधिन तपाईँले म हरायो भन्यो, हरायो भन्यो भनेर आरोप लगाइराख्नु भएको छ, अथवा त्यसको जवाफ आफैले क्लियर गरिराख्नु भएको छ तपाईँले के हराएकै हो तपाईँ, हराएकै हो त?
होइन। यो वास्तविकता
अब मैले यहाँलाई सोधेँ कि, किनभने मैले हराउनु भयो भनेर सोधेको थिइनँ, तपाईँ आफैले हरायो भने हरायो भने जवाफ आइरहेछ।
होइन हो,
हराएको हो आरसी?
यो हराएको हो भन्ने कुरा चाहिँ मैले ड्राइभर माइलो 2बाट पुष्टि गर्न खोज्दैछु होइन।
ओके
यो मैले किन 2 निकालेँ भन्ने पनि यही यसैमा आएर जोडिन्छ क्या।
ओके।
जस्तो मैले एक ताका तपाईँहरूले याद गर्नुभयो होला होइन, र यो चाहिँ जस्तो ड्राइभर माइलोमा ए घर परिवार बस्ने होइन, दसैँतिर अघिल्लो गएको उसमा होइन, अनि टिकटक बनाउने खुब एकदमै भाइरल भयो गीत है पछि आएर क्या। पहिला एक किसिमको 2 दशक अगाडि त्यो एउटा वर्चस्वले जमाएकै थियो होइन, तर पछिल्लो समयमा आएर टिकटकमा चाहिँ निकै मान्छेले चाहिँ बनायो। त्यसपछि म आफैले पनि बनाएँ होइन, बनाइसकेपछि एउटा त्यो मिलियनमा गयो क्या, मिलियन 3 मिलियन कति गएको छ।
ओके।
अनि त्यहाँ कमेन्टहरू यसो हेरेँ होइन, कमेन्ट हेर्दाखेरि त तपाईँको यो मान्छे कस्तो राम्रो गीत गाउँदो रहेछ, यो मान्छे त भोइस अफ नेपालमा भाग लियो भने फर्स्ट हुन्छ टाइपको यस्तो यस्तो खालको कमेन्ट के मलाई होइन। अनि केहीमा केही कमेन्ट गर्नेहरूले चाहिँ होइन उहाँ मेन मुख्य सर्जक हो भनेर भन्दै गर्दाखेरि पनि त्यो हो र होइन होला टाइपको अब यस्तो यस्तो देख्न पाइन्छ, अहिले पनि त्यो मेटेको छैन होइन।
Okay okay.
अनि त्यो चिजले मलाई यस्तो घचघचाए, भगवान् म साँच्चीकै हराएकै रहेछु क्या होला त्यतिसम्म भन्ने, अथवा जानेर भन्यो या झुकिएर भन्यो अथवा जानी जानी नभने पनि हुनसक्छ होइन, साँच्चीकै पनि थाहा नभएर भने पनि हुनसक्छ होइन। त्यो कुरा त एकदम मेरो लागि त बहुत चाहिँ अब हान्यो नि त दिमागमा होइन, ओहो। अनि त्यसपछि त्यो गुनासो मेट्नको लागि चाहिँ त्यहाँ धेरै कमेन्टहरू पनि आएको थियो। अनि मलाई त्यहाँ तपाईँ रामचन्द्र काफ्ले यसरी चाहिँ गर्नुभएको छ होइन, यसरी तपाईँले कमेन्ट गरिरहँदाखेरि चाहिँ हामी तपाईँ नै हो भन्दाखेरि पनि मान्छेले पत्याएको छैन भन्ने खालको उसमा चाहिँ तपाईँ आउनुपर्छ, तपाईँको गीत चाहिँ ड्राइभरमा माइलो 2 ल्याउनु पर्यो भन्ने खालको एकदम त्यहाँ कमेन्टहरू छ क्या। अनि त्यो कमेन्टको आधारमा चाहिँ ड्राइभरमा माइलो 2 लिएर आएको त खास मैले।
हामी यसरी बुझौँ, यति भनिराख्दा पहिचान गुम्ने डरले आरसीले ड्राइभरमा माइलो टुलेर आयो।
त्यो 100% हो। किनभने मैले किन त्यो फेरि भन्दाखेरि अब मैले यसको सिर्जना आफैले गरेको छु होइन, लेख्ने गर्ने यो यस्तो मलाई एनर्जी आयो त्यसपछि होइन, मलाई म केही गर्नुपर्छ यार, हे तेरि यसरी हुँदैन, अडियन्सले मलाई यतिसम्म भन्ने भइसकेपछि म किन चुप लाएर बस्ने भनेर आफैले शब्द कोरेँ, आफैले सङ्गीत गरेँ, आफैले गाएँ।
ओके। ओके।
अनि विनोद बाजरालीजी हाम्रो चाहिँ एरेन्जर हुनुहुन्छ, उहाँकोमा गएर ल तुरन्त आज रेकर्ड गर्नु पऱ्यो भनेर अनि त्यसरी चाहिँ गर्दै गर्दाखेरि चाहिँ मलाई फेरि दिमागमा बाजासाजा हाल्ने क्रममा चाहिँ दिमागमा यसो एउटा चिज आयो, एउटा खलासीको उसमा चाहिँ मै आफैले गाउनुभन्दा बरु एउटा कसैलाई दिन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो।
ओके।
अनि त्यो भाइ चाहिँ आफै पनि स्वयं गायक हाम्रो म्याकुरी पवन होइन, अनि त्यो आवाजको मैले त्यो उसमा फेसबुकहरूमा यताउता उसले गाएर हालिरहेको हुन्थ्यो क्या।
पवन।
अनि त्यो हेरेपछि यो भाइ यार खलासी खलासी हुने खालको पनि टाइप पनि सुहाउँछ, एकचोटि रिक्वेस्ट चाहिँ गर्नु पऱ्यो है, गाउन गाइदियो भने झन्
भनेपछि तपाईँले पवनजीलाई खलासी देख्नुभयो।
होइन मैले त्यो रोलमा त उसलाई त ऊभन्दा बाहेक मेरो दिमागमा कोही पनि थिएन होइन।
ओके ओके।
अनि ऊ दिमागमा आइसकेपछि मैले चाहिँ गाउन सक्ने भाइ हो एकचोटि सोध्नु चाहिँ पऱ्यो भनेर सोधेँ। भनेको ऊ त मक्ख पऱ्यो, दाइ तपाईँको गीतमा मैले गाउन सक्छु र दाइ? ल अनि किन नसक्ने, त्यस्तो राम्रो गाउने भाइ हुनुहुन्छ। अनि यसो हेरेको अनि गुरु शिष्यबाट आएको रहेछ, फेरि मजाले सङ्गीत सिकेर 5-6 वर्ष मजाले सङ्गीत स्वरको ज्ञान भएको मान्छे, उसले नगाए कसले गाउने त होइन।
हो हो।
अब ठिक छ गाउनलाई।
त्यही भएर पवनलाई गाउन लाउनु भयो। तपाईँको ड्राइभर म माइलो मात्र हिट गीत थिएन, तपाईँको अरू गीतहरू पनि हिट थिए होइन? यो ड्राइभर म माइलोकै पछि लाग्नु कारण चाहिँ के हो तपाईँ?
त्यही त नि मैले भने नि अघि त्यो जब मलाई त्यो उसले कमेन्टले हान्यो क्या दिमागमा,
ए ओके, त्यो टिकटकमा ड्राइभर माइलोको कमेन्ट आएपछि तपाईँले ड्राइभर म माइलो बनाउनु भएको।
हो मलाई नै जब म कलाकार नयाँ मान्छेले गाए जस्तो मानिसकेपछि भोइस अफ नेपालमा गए हुन्छ यार मान्छे भन्ने खालको चाहिँ डायलग आएपछि त अनि म चुप लाएर बस्नु भयो नि त दाइ।
ए ओके। आएपछि आहा
अनि त्यसपछि म कतै हराएको मान्छे पनि होइन। मैले खास के भन्दाखेरि मेसो नपाएको हो क्या खास। अब यो खल्तीमा कम्पनी बोकेर हिँड्ने चलन नेपालमा मात्रै होला होइन, बाहिर विदेशमा छैन नि त।
आहा
म त एउटा व्यावसायिक हिसाबले होइन एउटा आएको मान्छे हो नि त, फ्रिलान्सर भए पनि मैले पैसा लिएर होइन यत्रो वर्ष हजारौँ गीत गाएर आएको मान्छे हो नि त दाइ, एउटा दुईवटा गीत गाएको मान्छे होइन नि त।
आहा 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 आहा
भनिहाल्नु हजुरले विभिन्न प्याटर्नको गीतहरू गाउनुको लागि आफूलाई क्यापेबल बनाएर राखेको एउटा सिङ्गर हो व्यावसायिक हिसाबमा पनि होइन।
आहा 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 आहा
अनि त्यस कारण पनि अब कम्पनी एउटा व्यावसायिक गायकले चाहिँ भनेको कम्पनी नै खोल्नुपर्छ, मतलब डिस्ट्रिब्युट पनि उसले गर्ने भन्ने त हुन्न नि त, म्यानेजमेन्टको कुराहरू आउँछ होइन।
हुन्न। ओके,
सिङ्गरले सबै म्यानेजमेन्ट त जाने पनि त हुँदैन, उसले त्यो म्यानेजमेन्ट भन्ने त पढ्ने पढेर ज्ञान भएर प्र्याक्टिकल्ली आउने कुरामा म आफै स्वयं चाहिँ म्यानेजमेन्ट, मेरो म्यानेजमेन्ट म हेर्न नसकुला नि त दाइ होइन।
एकदम ओके।
त्यसकारण पनि यो मेरो लागि होइन भन्ने लागेको थियो, तर बाध्यात्मक परिस्थिति यस्तो भइदियो कि
तर यो कम्पनी पकेट बोकेर हिँड्ने काम त तपाईँहरू चाहिँ सिङ्गरले सुरु गर्नुभएको हो नि होइन? कुनै समय जति बेला क्यासेटको क्रेज थियो, सिडीको क्रेज थियो, त्यो बेला म्युजिक कम्पनीमा सिडी क्यासेट दिने, उहाँहरूले रोयल्टी दिइदिने, कुनै लङसममा किन्ने, म्युजिक भिडियो बनाउने होइन। जब म्युजिक कम्पनीले अलिकति कमाएको जस्तो देखियो, अलिकति रेस्पोन्स आएको जस्तो देखियो, अनि कलाकारहरू रह्यो तेरो अब यिनीहरूलाई खानु दिनु नहुने रहेछ, आफै खानुपर्ने रहेछ भनेर पकेटमा चाहिँ स्ट्याम्प र लेटर प्याड बोकेर हिँडेको त हो नि होइन?
होला, तर म त्यस्तो मान्छे होइन।
होइन, तपाईँ चाहिँ होइन।
म किनभने म कस्तो मान्छे हो भन्दाखेरि मैले सिर्जना गर्नुपर्छ होइन, मैले राम्रो सिर्जना गर्ने हो,
ओके, यो कुरो तपाईँलाई थाहा छ नि होइन?
मलाई थाहा छ,
धेरै कलाकारहरूले म्युजिक कम्पनी खोलेर आफैले स्ट्याम्प प्याड बोकेर हिँडेको, सिडी आफैले चाहिँ डिस्ट्रिब्युटरका लगेर बेतला पुर्याएको घटना त तपाईँलाई थाहा छ, किनभने त्यो बेलाको तपाईँ एकदमै लोकप्रिय हुनुहुन्थ्यो, चर्चित गायक हुनुहुन्थ्यो होइन?
थाहा छ, थाहा छ, हो हो
तपाईँका समकालीनहरूले आफैले चाहिँ मोटरसाइकल पछाडि राखेर सिडी बोकेर हिँडेको त तपाईँले देख्नु भएको छ नि त।
एकदम। मैले गाएको गीत जस्तो हाम्रो मनकी रानी चल्दै गर्दाखेरि होइन, मैले मायाको चिनो चल्दै गर्दाखेरि म्युजिक कम्पनीहरू त थियो नि त्यतिखेर त, एउटा अफिस हुन्थ्यो, एउटा फ्ल्याट हुन्थ्यो एटलिस्ट होइन, अब मान्छेको बिल्डिङै हुन्थ्यो त्यतिखेर।
थियो नि, थियो नि। ओके,
रञ्जना क्यासेटको त आफ्नो बिल्डिङै थियो होइन, जहाँ चाहिँ तपाईँको क्यासेटहरू उत्पादन हुन्थ्यो, गीत उत्पादन गर्ने ठाउँदेखि लिएर डिस्ट्रिब्युटर होइन, सारा तपाईँको एउटा ठुलो बिल्डिङ हुन्थ्यो, एउटा भवन हुन्थ्यो होइन।
सही कुरा, सही कुरा,
तर आज मैले भने नि त खल्ती छ, कम्पनी खल्तीमा बोक्नु भनेको पनि कुनै एउटा व्यावसायिकता हो त।
एकदम
यसको चाहिँ मतलब प्रोफेसनलिजमको उसमा हेर्ने भने यो सही हो त दाइ? यो होइन नि।
एकदम गलत हो।
त्यसकारण यो चिजलाई चाहिँ अब यो स्थितिमा नेपालको अहिलेको समयमा यसरी सङ्गीत क्षेत्र यसरी जानु भनेको चाहिँ साह्रै दुर्भाग्य हो जस्तो लाग्छ क्या।
ओके आरसी, म सिधा प्रश्न सिधा जवाब ल।
हजुर
त्यो बेला म्युजिक कम्पनीको क्रेज एकदमै राम्रो थियो।
हजुर
जब कलाकारहरूले लेटर प्याड र स्ट्याम्प बोकेर हिँड्न थाले, म्युजिक कम्पनी धराशायी बन्यो र कलाकार आफै पनि अब सिडी बेच्न सकिँदैन रहेछ भन्ने खालको कुरा भएर उहाँहरू ब्याक हुनुभयो।
हो।
तपाईँलाई सिधा प्रश्न सिधा जवाब, कलाकारहरूले म्युजिक कम्पनीलाई सिद्ध्याए अथवा म्युजिक कम्पनीले कलाकारहरूलाई सिद्ध्याए?
म्युजिक कम्पनीले भन्दा पनि यस्तो हो दाइ, यो चिजको भनौँ न म्यानेजमेन्ट को पाटो जुन कम्पनीले गर्नुपर्ने थियो त्यो जिम्मेवारीपूर्ण ढङ्गले उनीहरूले गरेनन् क्या।
गरेनन्। ओके,
किन भन्दाखेरि हरेक कुरामा ढाँट्ने छल्ने काम भयो नि त।
भयो। ओके,
तर अहिलेको डिजिटल प्लेटफर्महरूले के गरिदिएको छ भने हरेक चिजको रोयल्टी तपाईँको चाहिँ कसैले ढाँट्न पनि मिल्दैन क्या। त्यो चिज मेरो चिज मैले कहीँ गएर चाहिँ कसैले लुकाउनु सक्दैन क्या त। यति भ्युज गयो उति गयो भन्ने कुरा त मैले गएर सिधै गएर हेर्न सक्ने भएँ नि त, सकिँदो रहेछ। अब त्यो त्यसको डाटा
हो, यसरी डिजिटल्ली गएपछि त फाइदा भयो होइन?
हो
तर अघि मैले भने नि कलाकारहरू सृजनामा लाग्नुपर्ने, व्यापारी बन्न हिँडेको थियो नि त त्यो बेला त
थियो, अहिले पनि गर्दा हुन्छ त। म्युजिक कम्पनी जस्तो अहिले गर्दा जस्तो हाइलाइटले गरेको छ, अब विभिन्न छन् दुई चारवटा होइन, म्युजिक नेपाल अलरेडी अहिले पनि छ। तर के नगरिदिए हुन्थ्यो भने कलाकारको एउटा पारिश्रमिकदेखि लिएर उसले पाउनु पर्ने रोयल्टीमा चाहिँ अहिले पनि त्यो गिद्धे नजर नलगाइदिए हुन्थ्यो कम्पनीले भन्ने लाग्छ।
म्युजिक कम्पनीले होइन? ओके आरसी, तपाईँ चाहिँ पीडित हो कि होइन रोयल्टीको?
म्युजिक कम्पनीले त बदमासी गरेकै छन् दाइ। म पीडित हो दाइ, म धेरै कुराले नभनेको न तापनि म एउटा चाहिँ हुन त म फ्रिलान्सर भएर गएको, मैले पैसा लिएँ गएँ सकियो, मलाई त्यो केही छैन। तर कतिपय यस्ता सिर्जनाहरू छन् म आफैले पनि लगानी गरेको छु नि त, उति बेला गरेको लगानी गरेको छु, त्यसको मैले एक रुपियाँ रोयल्टी पनि पाएन, फ्याक्ट कुरा होइन।
ओके
त्यो मजाले उनीहरू चुप्पो गुपचुप लाएर बसिरहेछन् होइन, म सोझो हुँ भन्ने ठाने होला, तर मलाई थाहा छ म चुप लाएर बसेको हो होइन।
ओके ओके,
तर त्यसमा म मेरो राइट्स छ, म मेरो अधिकार छ, तर मैले त्यो अधिकारलाई प्रयोग नगरेको मात्रै हो क्या दाइ।
मात्रै हो।
तर मलाई त थाहा छ, पीडा त थाहा छ नि, मेरो कति धेरै सिर्जनाहरू मान्छेहरूले खाइरहेछ।
पीडा तपाईँलाई थाहा छ। मलाई सोध्नु मन लागेको कुरा चाहिँ के भन्दाखेरि, जति बेला तपाईँहरूले म्युजिक कम्पनीमा गीतहरू दिनुभयो होइन, त्यति बेला म्युजिक कम्पनीले किन्दिनँ, तपाईँहरूको सिडी निकाल्दिनँ, तपाईँहरूको अडियो निकाल्दिनँ भन्दा पनि तपाईँहरू जसरी हुन्छ जे गर्नुहुन्छ निकालिदिनु चाहिँ मेरो निकालिदिनुहोस्, बरु 200 क्यासेट 300 सिडी म किनिदिन्छु, तपाईँहरूले त्यो चाहिँ निकालिदिनुहोस् भनेर धेरै कलाकारहरू तोम शरणम भएर म्युजिक कम्पनीमा गए।
हजुर
जहाँ जहाँ कागज गर भने सिग्नेचर गरेर आए, त्यसको रिजल्ट अहिले पाइरहेको हो।
हो एकदम। त्यो चाहिँ त्यो अलिकति कलाकार यस्तो हुन्छ दाइ, सुरु सुरुमा चाहिँ म आफै पनि त्यसरी तपाईँले भने जस्तै गरेर गएको, मेरो पहिलो क्यासेट बोकेर तपाईँले जे अहिले भन्नुभएको छ नि त्यो एकदम रियल, एकदम रियल हो क्या त्यो, मतलब रियलिस्टिक कुरा गर्नुभएको छ तपाईँले।
ओके, गएको। ओके ओके,
एउटा नयाँ कलाकार जब कम्पनी जाँदै गर्दाखेरि चाहिँ सम्पूर्ण कुरा सुम्पेर जान्छ उसले होइन, किनकि उसलाई त्यो गीत निकाल्नु छ, भोलि चल्नु छ नि त, चलेपछि त साला म होइन
सुपेर जानु पऱ्यो। चल्नु छ, चल्नु छ सबभन्दा। उसको क्यासेट चाहिँ केही क्यासेट पसलमा देखिनु छ, सिडीहरू होइन।
देखिनु छ र जनताको नजरमा मेरो आफ्नो कलाकारिता देखाउनु पर्ने छ। त्यो प्लेटफर्म भनेको त्यो कम्पनीले दिन्छ मलाई भन्ने छ।
ओके,
सम्पूर्ण चिज आफूले रेकर्ड गरेर लगेर मास्टर उसलाई जिम्मा लगाएको हो क्या, खालि त्यो चिज चाहिँ हो।
त्यसैको सजाय अहिले पाइरहेको हो नि त कलाकारले त।
सुरुमा चाहिँ कस्तो नजाने भने अब त्यो नजान्नु पनि स्वाभाविक हो, किनभने उसको कामै होइन त्यो। त्यो क्यासेट बेच्ने, बिक्री गर्ने, वितरण गर्ने, व्यवस्थापन गर्ने, त्यो चिजको त त्यो त अलग पाटो हो नि त भनेर नै उसले आफ्नो सिर्जना उसलाई जिम्मा लगाएको हो।
ओके,
तर त्यहाँनिर के भएको छ भने एउटा फल्टहरू छ कि, जस्तो अब हामीले जानु भनेको हाम्रो गल्ती होइन दाइ, होइन हाम्रो गल्ती होइन, त्यो त हाम्रो एउटा प्रोसेस हो नि त।
के हो त? प्रोसेस हो।
त्यो प्रोसेसमा गएपछि चाहिँ क्यासेट डिस्ट्रिब्युट भएर बजारमा जान्छ, त्यो त एउटा निश्चित एउटा डिस्ट्रिब्युटरले गर्ने कुरा हो नि त।
तर मेरो चाहिँ के थियो भने कम्तीमा सिग्नेचरै गर्ने अवस्थामा भोलिको दिन कसलाई के थाहा? अहिले त हामीले कसैले 10 वर्षको लागि बेचेको छ, कसैले लङ लाइफ बेचेको छ, कसैले 99 वर्षको लागि राइट्स बेचेको छ।
हो अब हो हो त्यो छ,
हेर्नुहोस् त अब अहिले तपाईँले कुनै पनि तपाईँको हिट गीतहरू तपाईँले गाएर हो अथवा त्यसको क्लिप मात्रै सानो तपाईँले फेसबुकमा युट्युबमा हाल्नु, तपाईँलाई नै क्लेम हानिदिन्छ क्या।
हान्छ है। मैले अब म फेरि आउँछु एउटा समय, हरेक कुराको कानुन छ नि त है, कानुनभन्दा बाहिर रहेर हामीले केही गर्नै सक्दैनौँ।
ओके, एकदम सही कुरा, एकदम
ल ठिक छ, हामीले एउटा सिग्नेचर गऱ्यौँ, एउटा जानेर गऱ्यौँ या नजानेर गऱ्यौँ, तर अब स्वतः तपाईँको इन्टरनेसनल कानुन ल म्युजिकमा राइट्सको कुराहरूमा एउटा के ल छ त्यो अनुसारले त हेर्ने हो भने त 20 वर्ष 25 वर्ष स्वतः चाहिँ सर्जकको हुने विभिन्न कुराहरू छन् नि त दाइ।
सही हो, सही कुरा हुने छ छ छ
त्यो हेर्ने हो भने त हामीले पनि त 2 दशक त बढी भयो मैले गाएको, ती सिर्जनाहरू स्वाभाविक रूपमा हाम्रो हुन्छ क्या अब भन्ने कुरा त हामीलाई थाहा छ नि त।
बढी भयो, हुन्छ, अब हुन्छ, थाहा छ है। अनि जस्तो त्यो बेला तपाईँले सिग्नेचर गरेर दिनुभयो नि होइन, अहिले चाहिँ अहिले एउटा सोध्नु मन लागिहाल्यो कि अहिले त्यो बेला दिइहाल्यो, निकालियो पनि, हिट पनि भयो।
यस्तो छ दाइ,
अब अहिले जति बेला रोयल्टी आउँछ कि भन्ने आशामा एक सुको पाइँदैन, आफूले त्यो गीतलाई युज गरेर आफैमाथि क्लेम हानिदिन्छ होइन, कपिराइट्स हानिदिन्छ। अहिले चाहिँ पछुतो लाग्छ त्यो बेला हामीले म्युजिक कम्पनीलाई सबै तोम शरण गरेर ठुलो गल्ती गरिएछ भने पछुतो लाग्छ।
अब तपाईँले भन्नुभयो सिग्नेचर गरेर दिएको भनेर, मैले गाएका यति धेरै सिर्जनाहरू छन् जसमा मैले एउटा साइन त सिग्नेचरको कुरै छैन क्या त्यहाँ,
ओके ओके, छन्, ए ओके, अझ सिग्नेचर नभए पनि स्वाहा।
नभइकन दिएको छ। सिग्नेचर गरेको त यति वर्षको होला भनेर भने होला तपाईँले भने जस्तो, अब होइन अब 100 वर्षको लागि भनेर दिए पनि 25 25 50 जे होस् ल होइन, त्यो एउटा कागज त कागज भयो नि त।
सही हो,
कागजै नगरेरका सिर्जनाहरू मेरा यति धेरै छन् होइन, जहाँ मैले साइन गरेको छैन क्या दाइ, होइन खाइरहेका छन् क्या।
ओके, छैन, खानेले खाइरहेछ।
त्यो साइन गर्ने भनेको त अलग कुरा भयो क्या त्यो। ल एउटा समय फेज 10 वर्षको लागि, 5 वर्षको लागि, 15 वर्षको लागि, 20 वर्षको लागि होइन, त्यो एउटा पार्ट भयो त्यो एग्रिमेन्ट भन्ने कुरा त।
ओके,
तर एग्रिमेन्ट बाहेकको चाहिँ धेरै सिर्जनाहरू चाहिँ मेरा यति धेरै सिर्जना छन् जहाँ मैले साइन गरेको छैन क्या,
जस यो आधारमा भन्नुपर्दा म्युजिक कम्पनीहरूको कारणले गर्दा धेरै कलाकारहरू मरिरहेका छन्।
मरिरहेको छ त्यो एकदमै। त्यो अब वास्तवमा भन्यो भने अहिले कानुनी हिसाबबाट हामी अगाडि बढ्ने नै हो भने चाहिँ हामीले गरेका सिर्जनाहरूको चाहिँ एउटा भनौँ न 2 दशक पार गरिसकेका भएर कानुनी रूपमा चाहिँ हामी हाम्रो सिर्जनाको हकदारवाला चाहिँ हामी स्वयं भइसकेका छौँ
ओके, केही समय अगाडि अनिल सिंहको कुरा होइन, अनिल सिंहले चाहिँ सोसियल साइडमा गएर झन्डै गरेर म सुसाइड गर्छु भन्ने अवस्थामा त्यसरी बोलेर पनि आफ्नो सृजनाहरू फिर्ता ल्याउनु पर्ने अवस्था भयो।
होइन। त्यो नहुने भए त रोएर कराएर
कतिपय कलाकारहरू अहिले पनि लागि परिराख्नु भएको छ कि सृजनाका आफ्नो राइट्सहरू फिर्ता गर्न नपाएर आज पनि लागिरहनु भएको छ। यो चाहिँ नेपाली साङ्गीतिक क्षेत्रको लागि ठुलो दुर्भाग्य हो, होइन त?
हो। त्यो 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 चाहिँ खास कस्तो भने तपाईँले भने जस्तो हामीले नजानेको पनि हो, तर जान्नै पर्छ भन्ने पनि छैन नि त।
छैन,
नियमसङ्गत कानुन र अनुशासनमा हिँडेको भए त हामीले चाहिँ बोलिराख्नुपर्ने कुरा त होइन नि त।
सही कुरा हो।
कानुन त कानुन हो नि त है, त्यो कानुनलाई मिचेर हामीप्रति गरेको अभद्र व्यवहार त हो नि।
ओके, अब यो जुन तपाईँको पहिलो ड्राइभर हो माइलो, यो राइट्स तपाईँसँग छ कि कम्पनीसँग छ?
अब त मसँग छ।
ए पहिलो भगवान्।
ए पहिलाको चाहिँ अब अर्जुन कौशलको शब्द सङ्गीत हो होइन, मैले गाएको हो, एउटा पर्फर्मरको हिसाबमा मात्रै रहेँ।
ओके,
अब यही चिजलाई मैले सेकेन्ड पनि उहाँसँगै बसेर काम गर्न पनि सक्थेँ होइन। तर कस्तो भयो भन्दाखेरि अहिले पछिल्लो सम्बन्ध चाहिँ कस्तो छ, सङ्गीतकार र गायकको इन्टरेक्टै छैन, भेटघाटै हुँदैन होइन। सङ्गीतकार आफै गायक बनेर हिँडिरहेको छ।
अब धेरै तपाईँले देखिरहनु भएको छ, धेरै सङ्गीतकार मसँग जोडिएका धेरै सङ्गीतकारहरू अहिले गायक हुनुहुन्छ, उहाँले मलाई सिर्जना दिँदै दिनुहुन्न क्या,
गायक भइसक्नु भएको छ। अर्जुन कौशलकै कुरा गरौँ न, उहाँ पनि त आफूले गीत पनि त गाउन थाल्नु भएको छ।
आफै स्वयं आफै गायक हुनुहुन्छ होइन। त्यो चिज मैले गएर त्यहाँ मैले त्यो पाउनको लागि बहुत जति पापड पेले पनि मैले पाउनेवाला छैन क्या त्यो चिज।
पाउँदिनँ,
अहिले बरु एआईले निकालेको छ, दुनियाँ छ, त्यसमा कसैलाई चिन्ता छैन। भोइस अफ नेपालमा धेरैले गाएको छ होइन, कतिले गायो होला नि, कति मैले गाएका गीतहरू गाएको छ, त्यसमा कसैलाई गुनासो छ।
छैन।
तर मैले चाहिँ गाएँ भने नि त्यहाँनिर मैले पाउँदिनँ क्या।
ओके, तपाईँले प्रयास गर्नु भएन अर्जुनसँग, तपाईँले भन्नु भएन, किनभने उहाँ पनि एउटा पीडित हो होइन, उहाँले पनि कतिपय रोयल्टीमा पनि फसिरहेको मान्छे होला होइन, एउटा फसिरहेको मान्छेले अर्कोलाई सहयोग गर्नुपर्ने हो।
त्यो मेरो मैले प्रयास म यो चिजमा म एक टाउको दुखाउन चाहन्न, म यो एकदम मलाई यो पीडा हुन्छ क्या, अब यो चिजमा म जानै चाहन्न होइन, सङ्गीतकारहरूको मन दुखाउन पनि चाहन्न होइन।
ओके, चाहन्न
मैले उहाँहरूले दिएर एउटा पारिश्रमिक दिएर मैले गाएँ होइन, त्यसपछि मैले कुनै भाग पनि खोजेको पनि छैन होइन, केही गरे पनि छैन। उनीहरूको सिर्जना हो, म मेरो भनेर लान पाउनुहुन्छ, मैले मेरो भनेको छैन।
भनेपछि अहिले यो ड्राइभर र माइलो 2 चाहिँ तपाईँले त्यो गीतलाई, त्यो टाइटललाई क्यास गर्नुभएको हो मात्रै हो
क्यास गरेको हो। त्यो क्यास गरेको भन्दाखेरि पनि यो चिज सबैसँग वहीँ उनीहरूसँग गएर त्यो गर्नलाई असम्भव छ होइन, सम्भव पनि त्यति सजिलो छैन, त्यो फलामको चिउरा चपाए बराबर हुन्छ।
छ। क्लेम हान्यो भने के गर्नुहुन्छ? यो त मेरो सृजना हो, आरसीजीले चाहिँ फेरि गर्नु हो,
सिर्जना त कहीँ पनि छैन, न मेलोडी मिल्छ न शब्द मिल्छ न के केही नै मिल्दैन नि त। त्यही नै मेलोडीलाई फलो गरे भए पो अब त्यो कन्टेन्ट म्याच भयो भन्ने कुरा आउँछ होइन, केही त मिल्दैन, अनि सबै चिज फरक छ त।
टाइटल मात्रै मिल्छ।
अनि
ओके, अब त्यो गीत कालजयी गीत अहिले पनि त्यत्तिकै मन पराइराख्नु भएको छ, त्यो गीत आज आरसी आउनुभएको लागि सुनौँ न।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
वाह, ओके, निकै नै राम्रो गीत सुनियो र यो ड्राइभर र माइलोको 2 आइसकेको छ, तपाईँले हेरिसक्नु भएको छ। हामी ड्राइभर र माइलो 2 को कुरा गर्नेछौँ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक रामचन्द्र काफ्ले। अब हामी ड्राइभर म माइलो 1 पछि 2 गरौँ होइन, अहिलेसम्म रेस्पोन्स के छ?
हजुर, रेस्पोन्स राम्रो आएको छ दाइ। अब यो किनभने प्रायः जस्तो चाहिँ मैले धेरै साथीहरूले फोन गर्नुहुन्छ होइन, बसमा बसेर क्या, आरसी सर ल नयाँ गीत पनि आएको रहेछ है भनेर, कसरी के भनेर हामीले म बसमा सुनेर तपाईँलाई फोन गर्दैछु भन्नुहुन्छ।
ओके
भनेपछि अब जे होस् हाम्रो चालक साथीहरूले चाहिँ निकै मन पराउनु भएको छ।
ओके,
पहिलो कुरा होइन, मैले मेरो कस्तो भने दाइ, अब मलाई के लाग्छ भने गीत सङ्गीत भनौँ न इतिहास कथा आदि इत्यादि कुराहरू के हुन् भन्दाखेरि जहिले पनि ठुला मान्छेको, महाराजको होइन, मन्त्रीको, ठुलो मान्छेको एउटा भनौँ न स्टोरी उनीहरूको मात्रै बन्नुपर्छ भन्ने लाग्दैन।
छैन, सही कुरा,
किनभने सोल्जरभित्र लगेको होइन, एउटा चाहिँ सिपाहीको चाहिँ कथाभित्र कति कुराहरू हुन्छ, उसको जुन होइन सानो उसले चाहिँ योगदानले देशकै एउटा चाहिँ होइन एउटा चेन्जेसमा चाहिँ एउटा भनौँ न एउटा साथ दिएको हुन्छ।
सही हो,
मतलब उसको एउटा घटनाले होइन, उसले गरेको एउटा कर्मले एउटा देशमा ठुलो आमूल परिवर्तन भएको पनि हुनसक्छ नि त होइन, छ नि होइन।
छ, हुन्छ नि, भएकै छ नि,
अब त्यसकारण मलाई के लाग्छ भने ड्राइभरको एउटा कथा होइन, ऊभित्रको जुन एउटा जिन्दगी समर्पित पेसा हो नि त ड्राइभिङ भने त, उसको पनि आफ्नो कथा बिलौनाहरू हुन्छन्, राति होइन दिन रात नभनिकन गन्तव्य पुर्याउने उसको कर्तव्य हुन्छ होइन, उसको दैनिक जब हो, सोखले चलाउने होइन के होइन, आफ्नो त्यो गरे बाबत पैसा कमाउने उसले होइन, जान झर्सले पाल्ने हो, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सही सुलभ तरिकाले पुर्याउन सक्ने चाहिँ अब उसको दायित्व हुन्छ होइन। त्यो भित्र कति कथाहरू हुन्छन्, कति गाडी ठोकिया हुन्छ, कति रातभरि तपाईँको नसुती नसुती ड्राइभ गर्नुपर्ने होला होइन, अथवा बिचमा गाडी बिग्रिएर रातभरि चाहिँ अनिदो भएर बस्नु परेर हिँड्नुपर्ने स्थितिहरू हुन्छ, दुःख पीडा हाँसो खुसी होइन, त्यो कति छ कि त्यो भित्र। त्यो चिजमा चाहिँ धेरै कुराहरू चाहिँ कथाहरू लेख्न सकिन्छ अथवा गीतहरू लेख्न सकिन्छ भन्ने लाग्या भएर नै मैले खासै ड्राइभरमा माइलो बनाया हो।
ओके,
जुन चिजलाई चाहिँ प्रायः यस्ता गीतहरू नबन्ने कारणले पनि यो गीत चल्या हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो पनि हो, त्यो पनि
अनि त्यस कारण चाहिँ अब कथाहरू लेखिनुपर्छ भन्ने लागेर नै खास अब यो टूको यति धेरै डिमान्ड हुनुमा पनि, नत्र के थियो एउटा गीत आइसकेको थियो, मान्छेले मन पराइसकेको थियो, टू एउटा नयाँ आउनु पऱ्यो रामचन्द्र कम ब्याक प्लिज प्लिज भन्ने अडियन्सहरूप्रतिको यो मप्रतिको माया अनि गीत सङ्गीतको जुन भनौँ ड्राइभर माइलोको जुन माया भनेको चाहिँ यो सायद मान्छेको यो गीत डिमान्ड हुनुमा चाहिँ त्यो कसै हुन्छ नि एउटा कथा, जुन कथा लेखिनुपर्ने हो, लेखिएर त्यस्तो भएको हो कि जस्तो लाग्छ क्या।
ओके।
अब दुई आइसकेपछि अलिकति सुनौँ न, त्यसपछि हामी दुईको कुरा गरौँ।
ड्राइभर म माइलो प प प प प प, ड्राइभर म माइलो प प प प प प, हे आ आ, ड्राइभर म माइलो, हो ड्राइभर म माइलो, ड्राइभर म माइलो, ड्राइभर म माइलो, ड्राइभर म माइलो, मोटर चलाउँदै हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै, हे हे हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै, प प प प प प प प प।
ओके, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ ड्राइभरमा माइलो टूबाट?
यस्तो छ, अब मैले जे सोचेको थिएँ त्योभन्दा राम्रो भएको छ दाइ।
भएको छ। ओके
म्युजिक भिडियो पनि अब जय दाईले खेल्नु भएको छ, हाम्रो म्याकुरी भाइ भइहाल्नु, उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ क्या, यस्तो गीतमा खेल्न पाइयो आरसी होइन, म एकदम लकी, म भाग्यमानी ठानेको छु यार भनेर त्यो गीतप्रति उहाँहरू होइन, त्यति कलाकारहरू खुसी हुनु भनेको पनि मेरो लागि ठुलो कुरा हो होइन।
ओके,
र एकदम हाम्रो डाक्टर साहबले पनि अब राम्रोसँग गरिदिनु भएको छ, विवर पोखरेल, हाम्रो सिनेमाटोग्राफर मिलन शङ्करजी हुनुहुन्छ।
राम्रो गर्नुभएको छ,
हामीले पोखरामा गएर सुटिङ गरेको, पोखराको विभिन्न त्यहाँको चर्चित कलाकारहरूलाई नै समेटेका छौँ होइन। जे होस् अब 5 मिनटको गीतमा अब सबै कुरा समेट्न त गाह्रै हुन्छ क्यारे, तैपनि अब ब्युटिफुल ठाउँ पोखरामा गएर सुटिङ गरेको हो, एकदमै राम्रो दृश्यहरू एकदमै राम्रो छ, रमाइलो छ।
प्रयास गरिएको छ। म्युजिक भिडियोको कुरा गर्दाखेरि नि आरसी, जय र म्याकुरीलाई युज गर्नुभएको छ, यो नियतवश युज गर्नुभएको अथवा कथालेमा आएको?
हजुर होइन, यो चाहिँ अब मैले भने नि गीत उसलाई गाउन लगाएँ होइन, पवन पनि खुसी भएर गाएर अनि उसलाई नै खेलाउने कुरामा चाहिँ ड्राइभर को राख्ने त भन्ने कुरो आयो है। अनि धेरै कलाकारहरूको नाम अब अहिले भन्न मिल्दैन, तर पनि धेरै नामहरू आए। त्यसमध्ये चाहिँ अब सबैजना ओके नै हुनुहुन्थ्यो, फेरि सबै रेडी नै हुनुहुन्थ्यो होइन।
ओके
अनि त्यसपछि अब कुनै एजको कुराले मिलेन, कलाकारहरू चाहिँ हुन्छ नि हास्य क्षेत्रकै दाईहरू, सिनियर दाईहरू हुनुहुन्थ्यो। अब त्यो उमेरको कारण 60 इयर्सभन्दा माथिकोलाई चाहिँ अब कानुनले पनि मिल्दैन भन्ने हिसाब किताबमा चाहिँ हामीले उहाँहरूलाई अब राख्न असमर्थ भयौँ।
ओके,
अनि त्यसपछि गर्दै जाँदा अब खास अब खेलिदिए त बरु होइन, हाम्रो के अरे दिलीप दाईलाई पनि एकदमै सुहाउने भनेको।
सोच्या हो
अनि अथवा त्यसपछि नि अब अमेरिकामा नभए के अरे हाम्रो हुनुहुन्छ नि फिस्टे के, उहाँ गोपाल फिस्टेलाई नि हामीले एकदम सम्झेको क्या, त्यसमा बहुत म्याच गर्थ्यो।
गोपाल। ओके,
अब त्यो चिज सम्भव भएन। अनि त्यसपछि अनि सबैभन्दा गर्दै जाँदाखेरि हाम्रो म्याकुरीले नै चाहिँ उहाँलाई राख्दा राम्रो हुन्छ के अरे हाम्रो जय दाईलाई भन्ने खालको कुरा भएपछि त्यो त एकदमै राम्रो लाग्यो मलाई नि हो होइन।
जयजीलाई
अनि त्यसपछि प्रस्ताव त राखियो, तर उहाँहरूको पुरा द्वन्द्व रहेछ क्या, झगडा रहेछ होइन। अनि त्यो बिचमा म परेँ फेरि है, फर्स्ट अब फोनमा म छु छेउमा होइन, उसले ह्यान्ड्सफ्री गरेर सुनाइरहेछ। अनि अब हुन्छ नि त्यो अकमकिया टाइपको होइन, अब कहिले फोन नगरे नि त, अनि फेरि काम लिएर फोन गरिरहेछ, काम मेरो होइन, म्याकुरीले फोन गरे।
के भन्छ जयजीको रिप्लाई के आयो? म्याकुरीले फोन गरेको।
अब म फेरि जय दाईसँग त्यति धेरै नजिक त होइन होइन, आफै तपाईँ आफै कुरा गर्नु न भनेर मैले कुरा गर्न लगाएँ, उनीहरूको वार रहेछ फेरि होइन।
ओके,
अनि त्यसपछि तै पनि तर यो गीत चाहिँ यस्तो यस्तो छ, रामचन्द्र दाईको गीत छ दाई होइन, तपाईँलाई के लाग्छ कस्तो लाग्छ होइन भनेर उसले डराइ डराइ फोन गरेको थिएँ होइन, केही हुने हो कि मलाई फेरि अब झगडा पर्ने हो कि जस्तो लागेर भरे त एकदम यस्तो रामचन्द्र काफ्लेको ड्राइभरमा त्यो गीत त मैले सुनेको छु यार भनेर, त्यो झगडाको प्रसङ्गको केही छैन क्या त्यहाँ होइन, किन फोन गरेर तैँले या ऊ हुन्छ नो होइन, गीत सङ्गीतको मात्रै कुरा भयो।
ओके, सक्यो।
त्यो गीत अनि
पहिला सुरुमा चाहिँ कुरा भयो, झगडा कुरा भयो एकछिन चाहिँ।
केही भएन, केही भएन, त्यो खालि सिधै गीतको कुरा भयो नि त, उसले सिधै गीतको कुरा अरे क्या।
ए ए
अनि त्यो मलाई लाग्यो अब केही हुन्छ भने, तर केही पनि भएन। तर गीतमा चाहिँ उहाँलाई ठ्याक्क त्यो गीतको कुरा गर्ने बित्तिकै खुसी हुनुभयो, हाँस्नुभयो एकचोटि होइन, फोनमै एकदम मक्ख परेर खुसी भएर ल भइहाल्छ नि यार, ल म भइहाल्छ नि, यति गते चाहिँ सुटिङ गर्न जाने कुरा छ पोखरातिर, के छ भ्याउनुहुन्छ भने, ए भइहाल्छ नि, ल ल ल गीत सुन्नुपर्छ कि पर्दैन, पर्दैन गीतै सुन्नु पर्दैन नि, पहिलाको गीत त्यस्तो राम्रो छ, कहाँ सुन्नु पर्दैन, डन डन भनेर भनिसकेपछि जेस मलाई पनि खुसी लाग्यो।
दुईजनाको सम्बन्ध सपार्नको लागि भने यो गीतले धेरै महत्त्वपूर्ण भूमिका खेलेछ त।
ठुलो अब खास त्यो झगडा चाहिँ कुरा मलाई पनि थाहा थिएन अब रहेछ, तर त्यो मैले कुनै पनि त्यो सिचुएसनमा उहाँसँग अब मैले ड्राइभ गरेर गएको हो, उहाँहरू बस्नु भएको थियो होइन, पोखरासम्म मैले लिएर गएँ। अनि त्यत्रो सुटिङको अवधिमा 3-4 दिन सुटिङ गरियो होइन, खै त्यो त्यस्तो केही नै लागेन मलाई, हो झगडा भएको हो कि नभएको थाहा भएन त्यो चाहिँ।
ओके, अब अहिले जयजी चाहिँ ड्राइभर हुनुभएको छ, म्याकुरी चाहिँ खलासी हुनुभएको छ। दुईजनालाई तपाईँले गीतमा प्रयोग भएपछि गीतलाई कतिको फाइदा भयो जयजीबाट र म्याकुरीबाट?
फाइदा भयो किन भन्दाखेरि अब प्रमोसनको हिसाबमा पनि अब जय दाईले त अहिलेसम्म पनि टिकटक बनाएर हालेको हालै हालै गर्नुहुन्छ होइन। अब यो राम्रो सपोर्ट भएको छ। प्रायः कलाकारहरूले अलिकति चलिसकेपछि अब आफ्नो आफ्नो नखराहरू देखाइहाल्छ होइन। मैले चाहिँ यो खासै चलेको कलाकारहरूबाट त्यति चाहिँ साथ पाएको छैन क्या, र मिडियाहरूबाट पनि खासै मैले रामचन्द्र काफ्ले यति धेरै गायक हुनुमा एउटा चाहिँ मिडियाको हात हुन्छ भन्छ नि, मैले त्यति धेरै सपोर्ट चाहिँ पाएको छैन दाइ। जति गीत यो मैले मेरो जुन जस्तो मनकिरानीहरू गर्दाखेरि, मायाको चिनोहरू गर्दाखेरि पनि जस्तो मलाई म के कुरामा अभागी छु भन्दाखेरि जस्तो मिडियाबाट जति गीतहरू हुन्छ नि एकछिन पब्लिसिटी हुनुपर्ने थियो नि, त्यो भएन क्या।
कारण के त?
मान्छे जनमानसले मन पराई मन पराई माउथ आर्ट भएरै म चाहिँ खास चलेको हो खास। किनभने मैले हाम्रो म्युजिक कम्पनीहरूले के गरिदियो त्यतिखेर बदमासी भन्दाखेरि 5000को म्युजिक भिडियो बनाइदिनु भएन नि त होइन। त्यस्तो चल्दै गरेको गीत होइन, त्यस्तरी व्यापक रूपमा मनकिरानी त एउटा एक हिसाबले चाहिँ होइन मेची महाकालीदेखि लिएर तपाईँको पश्चिमसम्म, सुदूरपश्चिम होइन चाहिँ के भन्छ काश्मीरसम्म चलेको गीत हो त यो होइन।
सही
माथि तपाईँको के अरे बर्मासम्म पुगेको छ यो गीत चल्दै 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 होइन। त्यस्तो हो नि त मनकिरानी भने त। अनि त्यो गीतको कमसेकम त्यति सस्तोमा म्युजिक भिडियो नबनाइदिए भए हुन्थ्यो। किन भन्नुहुन्छ भने त्यतिखेर धेरै जस्तो कान्तिपुर जस्तो मिडिया, त्यसपछि गएर इमेजमा त्यतिखेर सेन्सर लाउँथ्यो क्या, भिडियोमा क्वालिटी भएन भने बज्दैन थियो क्या।
बद्दैन थियो
कल कान्तिपुरहरू जस्तो लिएर हरेक कार्यक्रमहरूमा बज्नु, मेरो गीतहरू बज्न पाएन नि त त्यतिखेर। त्यो मिडियाले
भनेपछि क्वालिटी नभएको गीत तपाईँले बनाउनु भयो, म्युजिक कम्पनीले तपाईँसँग रिलेटेड म्युजिक कम्पनीले बनाइदियो।
मैले बनाएँ भन्दा नि म त अब मैले काम गरेँ त्यो बनाइदिएको कारणले गर्दाखेरि पनि हो। अर्को कुरा चाहिँ अब खासै त्यो भनौँ न मिडिया हाइप चाहिँ भएन, हुन पाएन क्या मैले गाएका गीतहरू।
ओके, अब फेरि सिधा प्रश्न सोध्नुपर्ने भयो होइन, जस्तो तपाईँले के भनिराख्नु भएको छ भने कलाकार साथीहरूले पनि मलाई साथ दिएन होइन, र मिडियाले पनि साथ दिएन, आफ्नो कमजोरी यो दुईटा दुवै पक्षबाट साइड नपाउनुमा, सपोर्ट नपाउनुमा आफ्नो कमजोरी कतिको छ?
प्लिज धेरै मैले पछिल्लो समय पनि त्यो कमजोरी मेरो भन्नाले अब अलिकति म गायक हुँ नि त, जसो पनि 20-22 वर्ष 25 3 दशकै हुन लाग्यो नि त, 27 वर्ष भयो मैले व्यवसाय रूपमा गाउन थालेको होइन।
ओके,
मसँग म अहिलेसम्म पनि त टिकिरहेको छु नि एक हिसाबले भने होइन। धेरै होला उतार चढाव भयो, अब तल माथि भन्ने कुरा अलग छ, तर म पनि इन्डस्ट्रीमै छु नि त। मेरो जीवन समर्पित पेसा हो क्या सङ्गीत, जहाँ मैले जीवनलाई अरू पेसा केही नगरिकन यसैबाट खाएको छु, दाल भात तरकारी होइन, जग्गा सग्गा जमिन जोडे घर मेरो छोरछोरी सबै पाल्ने ओर्ने सबै यसैबाट गरिरहेको छु। जीविकार्जन मैले गरेकै यसैबाट हो। यो एक हिसाबले त ती कलाकार अब अहिलेका जति कलाकार नयाँ अब चर्चामा हुनुहुन्छ उहाँहरूले कमसेकम त्यति कुरा चाहिँ फिल गरिदिनुपर्छ क्या। यो हाम्रो इन्डस्ट्रीको एउटा चाहिँ होइन एउटा मान्छे हो जसले चाहिँ म जस्तै उसले समर्पित एउटा व्यक्ति, मभन्दा सिनियर मान्छे अथवा जे हो भने मैले उसलाई चाहिँ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने खालको भावना कलाकारहरूमा एकदम अहिलेको नयाँ कलाकारहरूमा पनि एकदम कम देखिरहेको।
पहिलाकामा थियो
पहिलाकोमा अब त्यो त्यतिखेर समस्या थिएन, मेरो नाम थियो ऊ थियो होइन।
हो। जति बेला तपाईँ चर्चामा हुनुहुन्थ्यो त्यति बेला तपाईँको गीतहरू पपुलर थिए, दर्शकले मन पराइरहेको थिए, त्यो बेला तपाईँले त्यति बेलाका कलाकारलाई पनि वास्ता नगरेर अहिले आएका कलाकारलाई वास्ता नगरेर अहिले चाहिँ तपाईँलाई वास्ता नगरेको हो कि, अथवा मिडिया पनि हो अब रामचन्द्र काफ्ले हिट भएको छ, चलेको छ भन्ने हिसाबले कुरा गर्नुभयो, मिडियालाई वास्ता गर्नु भएन।
मैले होइन त्यस्तो त्यो म होस् सायद हो,
अब अहिले तपाईँलाई अलिकति कम छ, मिडिया चाहिएको छ, त्यही भएर नगरे हो कि होइन?
होइन होइन म त्यस्तो मान्छे नै होइन।
ओके,
म किन त्यो नभएको कारणले गर्दाखेरि मैले अलिक गुनासो गरेँ। म यदि त्यो सोचको हुन्थेँ भने अहिले पनि ए म त्यही त हुन्छ, त्यस्तै त होला नि भन्ने मैले त्यो मानसिकता म राख्थेँ होला, तर त्यो ममा थिएन।
ओके
मैले भने नि त म गुरु शिष्यबाट आएको मान्छे हो।
ओके,
गुरुले मलाई के एउटा हुन्छ नि गुण र अवगुणका कुराहरू, अनुशासनका चाहिँ कुराहरू म सिकेर आएको मान्छे हो कि।
सही सही हो,
र म यत्तिकै पनि गायक बन्यो भनेर झोलामा झोला बोकेर आएर एकैचोटि गीत गाएर आएको होइन नि त।
होइन,
मैले गुरुबाट सिकेको छु, 5-7 वर्ष सङ्गीत सिकेर स्टडी गरेर स्वरलाई चिनेर आएको एउटा व्यक्ति हो नि त।
ओके,
र कस्तो अनुशासन के हो सङ्गीतभित्र, यो इन्भाइरोमेन्ट, म्युजिक इन्भाइरोमेन्टमा रहेर के के गर्नु हुन्छ, के के गर्न हुन्न भन्ने कुराको चाहिँ गुण अवगुणहरूलाई चाहिँ केलाउन सक्ने मान्छे हुँ।
सही हो।
त्यसकारण अब अहिलेको जेनेरेसनहरूमा अथवा चाहिँ भनौँ न अलिकति चल्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा त्यो सोच पाल्नु भनेको चाहिँ अनप्रोफेसनलिजम हो क्या त्यो। किनभने ऊ प्रोफेसनल होइन भन्ने कुराको संज्ञा देखाउँछ त्यसले चाहिँ। अब त्यो अलि पछि आएर खारिएपछि त्यो व्यवहार आउने हो कि समयले पछि सिकेर त्यो गर्ने हो कि उहाँहरूले, त्यो अब अलग कुरा हो। तर अहिले मेरो सरस्वती मैले मेरो नजरबाट हेर्दाखेरि चाहिँ उहाँहरू प्रोफेसनल होइन भए तापनि त्यो चाहिँ उहाँको मनोविज्ञान चाहिँ प्रोफेसनल छैन।
तपाईँको विचारमा आफ्नो सिनियरहरूलाई साथ दिनु, उहाँहरूको गीतहरू सेयर गरिदिनु, त्यो पनि प्रोफेसनभित्र पर्छ।
त्यो मैले उहाँहरूको डिमान्ड पुरा गरिसकेँ नि त।
मैले पैसा दिएर गाउने हो, मैले पारिश्रमिकै नदिकन गाउन लाएँ भने पो म स्वार्थी भएँ त।
ओके
उहाँहरूले डिमान्ड जुन डिमान्ड गर्नुभएको छ डिमान्ड पुरा होइन मैले गरिरहेको छु भने होइन, म एज अ प्रड्युसरै भएर कुरा गरिरहेको छु क्या अहिले चाहिँ खास होइन। मैले आफै व्यवसाय जुन अब अहिले सुरु गरेँ भनिरहेको छु नि, अहिले गर्दै गर्दाखेरिको कुराहरू हुन् क्या यो चाहिँ। जब मैले उसको सबै पेमेन्टहरू सबै सारा चिज गरिसकेपछि सिर्जना त त्यहाँ जोडिएपछि उहाँको पनि त हो नि, मेरो पनि त हो भनेर गर्नुपर्छ नि त।
ओके, तर गरेन होइन?
गरेन।
सिधा प्रश्न सिधा जवाब होइन?
त्यो चिजबाट चाहिँ हाम्रो जयकिशन दाइलाई म मान्दछु।
ओके ओके, कुनै जमानाका एकदमै लोकप्रिय गायक, कुनै जमानाका एकदमै चर्चित गायक, कुनै जमानामा हरेक प्रकारका गीत गाएर सफलताको शिखर पुगेको गायक रामचन्द्र काफ्ले आज के भन्दैछ भन्दा मैले मिडियाको साथ पाइनँ, मैले कलाकारको साथ पाइनँ भनिराख्नु भएको छ। यसरी भन्नुपर्दा रामचन्द्र काफ्लेको करियर उल्टो चल्न थालेको त्यसो भए?
त्यस्तो छैन।
ओके
म किनभने मलाई के थाहा छ भन्दाखेरि म अहिले पनि यो एक महिनामा 5वटा 6वटा मिनिमम पनि मैले अर्काको गीत गाउँछु क्या।
ओके,
मैले एउटा गीत गाए बापत 20-25 हजार 30 हजार जति दिनुहुन्छ त्यो गरेँ भने नि मेरो लाखभन्दा माथि एउटा कमाइ हुन्छ हेर्नुहोस्, जुन कमाइले नेपालमा मजाले सर्भाइभ गर्न सक्छ होइन।
दिन्छु, कमाइ हुन्छ, सही हो, सकिन्छ।
त्यसमाथि मेरो कन्सर्टहरू भइरहन्छ होइन। अब जति जति कलाकारहरू मैले मेरो 20, 25, 27 वर्षको उमेरमा के अरे अवधिमा कति कलाकार आउनुभयो, कति कलाकारहरू हराउनु भयो नि त। त्यसलाई मैले हेर्दाखेरि अहिलेसम्म रामचन्द्र काफ्ले हराएको छैन क्या,
हराउनु हराउनु खोजेको चाहिँ हो है, सायद त्यही भएर पनि तपाईँको त्यो टिकटक हेर्ने दर्शकहरूले चाहिँ को गाएको नेपाल आइडलतिर गए हुन्थ्यो, रियालिटी सोतिर गए हुन्थ्यो भन्नुको कारण त तपाईँलाई नचिनेर हो नि त।
छैन। मलाई त्यो खास हो, त्यो चाहिँ जनमानसले भनेको कुराहरू भयो। तर मलाई मेरो कुरा गर्दाखेरि चाहिँ नेपालमा भन्दा मेरो बाहिर राम्रो छ क्या, जस्तो आउट अफ इन्डियामै, इभन इन्डियामा राम्रो छ मेरो होइन।
ओके,
पेमेन्ट्सदेखि लिएर
यसलाई हामी के बुझौँ त होइन? तपाईँले नेपालभन्दा बाहिर तपाईँको आफ्नो क्रेज छ, नेपालमा गर्दाखेरि पनि तपाईँ
मैले नेपालमै पनि राम्रै छ मेरो।
आफैले गाएको गीतलाई पनि कसले गाएको यो मान्छे रियालिटी सोमा गयो हुन्थ्यो भन्ने अवस्था छ। तपाईँले नै कमेन्ट हेर्नुभएको भएर भन्नु होइन?
हो,
रामचन्द्र काफ्लेको करियर डाउनफल भएको हो?
त्यो त अलिकति यस्तो छ मेरो जुन रेकर्ड म भने नि त, म फ्रिलान्स रूपमा म आएको मान्छे, मैले आफूले लगानी गरेर म गायक भएकै होइन, होइन हो कि होइन भनेर मलाई कसैले कोही तपाईँले गीत गाउन लाउनु मैले पैसा लिएर गाएँ होइन।
होइन, लिए गाए सिद्धियो
त्यो कुनै बेला मेरो दिनमै 5वटा गीत रेकर्ड हुन्थ्यो, अहिले महिनामा 5वटा नि हुँदैन।
हुन्थ्यो,
त्यो त हुन्छ नि त एउटा समय, त्यो चाहिँ भएको हो। तर गाउनु त गाइरहेको छु नि त मैले, मेरो आवाज बिग्रिया पनि होइन, मलाई ओहो यसले राम्रो गाउनु सक्दैन भन्ने जनमानस त्यो पनि होइन।
गाइरहेको छु, त्यो पनि होइन,
मैले रिजन के हो भन्दाखेरि सङ्गीतकार आफै गायक भएका छन्, मेरै सङ्गीत गर्ने जसलाई मैले पारिश्रमिक दिएर चाहिँ आफूले भ्याइ नभ्याइ हुँदाखेरि दिएका सङ्गीतकारहरूले मलाई गाउनु दिँदैनन् अहिले।
दिँदैनन्।
अनि मैले गीत कम गाउनु पनि त स्वाभाविक हो नि। समय फेज चाहिँ त्यस्तो भएको हो कि त्यस कारण पनि म आफैले अहिले ड्राइभरमा अहिले निकाल्नु।
तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन, तपाईँलाई कुनै समयमा जसले गीत गाउन दिए सङ्गीतकार गीतकारहरूले आज तपाईँलाई गीत गाउन दिएको छैन,
हजुर, त्यो त अभियसली हो।
होइन? दिएको छैन, दियो भने केही सङ्गीतलाई दिएको छ, तपाईँको आफ्नै कारणले गर्दा दिएन अथवा तपाईँलाई पत्याउन छाडे?
केही सङ्गीतकारहरू दिनु जस्तो होइन, पत्याउन छाडे होइन, आफै स्वयं गायक भए होइन, उनीहरूकै गीत चल्यो, उनीहरूले गाएर एक दुईवटा नम्बरहरू चल्यो, ए मैले गाएपछि चल्दो रहेछ भन्ने भयो होला।
चल्यो।
त्यसपछि किन गायक चाहियो त नि? हेर्नुहोस् न, अधिकांश सबै सङ्गीतकार गायक त भइरहेका छन् नि, मैले नाम लिनु पर्दैन होला के अरे होइन, सबैजना गायक छन्। अनि स्वाभाविक रूपमा अनि हामी कसरी पाउँछौँ त नि?
सङ्गीतकारले गीत गाउनु, गीतकारले गीत गाउनु भनेको गायकको डाउनफल त देखिहाल्यो नि त होइन?
डाउनफल होइन, यो के भएको भन्दाखेरि यो पनि अनप्रोफेसनलिजमको हाबी हो।
ओके,
कुनै पनि फिल्म क्षेत्र अहिले अधिकांश गीतहरू चाहिँ मैले तपाईँहरूले नि हेर्नुभयो होला, तपाईँले यत्रो गीत सङ्गीतको होइन बजाएर आज मभन्दा सिनियर तपाईँ हुनुहुन्छ होइन, गीतलाई अझ तपाईँले नजिकबाट निहालेको मान्छे हो। अहिलेको फिल्मको गीतहरू मैले नराम्रो भन्न खोजेको होइन, राम्रा राम्रा छन्, तर त्यसको जुन पार्श्व गायनलाई तपाईँले पार्श्वको हिसाबले हेर्नुहोस् त, त्यहाँ त्यो नायकलाई सुहाएको पाउनुहुन्छ तपाईँले, त्यहाँ रामचन्द्र काफ्लेले गाएको भए त्यो आवाज के हुन्थ्यो भनेर तपाईँले एकचोटि सोच्नुहोस् न, त्यो गीत के भएर आउँथ्यो होला भन्ने कुरामा पनि एकछिन ध्यान दिनुपर्छ कि। र फिल्म इन्डस्ट्रीभित्रको मान्छेले गीत सङ्गीत होइन म्युजिकमा कसको आवाज कस्तो छ, कसलाई के सुहाउँछ के सुहाउँदैन, कसलाई गर्नुपर्छ भन्ने एउटा चाहिँ होइन नलेज अलिक कमी हो कि नलेजको भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मैले कतिपय नायकहरूलाई यसो हेर्छु होइन, गीत त चल्या हुन्छ, चलाइन्छ, अब अहिले बुस्ट गऱ्यो भने मजाले गीत चल्छ होइन, केही छैन। प्रमोसन गर्दाखेरि विज्ञापन गीत मार्फत विज्ञापन गरिन्छ, 20 लाख 25 लाख खर्च म्युजिक भिडियो बनाइन्छ होइन, फिल्मको गीतहरू खिचिन्छ, भनिसकेपछि मान्छेले हेर्लान्, दृश्यको हिसाबले हेर्लान्, तर त्यो नायकलाई सुहाइरहेछ त दाइ, त्यो सङ्गीतकारले गाउँदै गर्दा त्यो नायकलाई सुहाएको छ त भन्ने मेरो भनाइ हो।
सही हो, सही हो, सही हो।
त्यति हो।
जो धेरै कम्प्रोमाइज भएको छ।
धेरै कम्प्रोमाइज भएको छ नि त्यो थाहा भएर गरे या थाहा नभएर, यो मैले भने नि
अब अहिले आएर म्युजिक भिडियोलाई भ्युज बढाउनको लागि बुस्ट गर्न थालिएको छ होइन?
बुझ त गरौँ न, विज्ञापन गर्ने गर्ने आफ्नो आफ्नो हिसाबले गरौँ।
गएर तपाईँले कति खर्च गर्नुभयो यो गीतको लागि बुस्ट गर्नलाई?
त्यस मैले एक रुपियाँ पनि गरेको छैन, मैले गरेकै छैन।
ओके, जति
किन म खर्चै गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि
हामीले त्यो गीतको भ्युज आजको दिनसम्म हेरेको छौँ त्यो एकदम अर्ग्यानिक भ्युज हो।
हो, मैले खर्च गर्थेँ कुन अवस्थामा भन्दाखेरि विज्ञापन हो, विज्ञापन कुनै पनि चिज प्रोडक्सनलाई चाहिँ विज्ञापन नगरिकन त्यो चिज चल्दैन, आउँदैन भन्ने कुरामा म छु होइन। एउटा कुनै एउटा प्रडक्टलाई तपाईँले प्रड्युस गर्नुभन्दा अगाडि त्यसको विज्ञापन हुनुपर्छ भन्ने मान्यता मेरो हो।
पर्छ।
तर खर्च गरेर त्यसको लगानी उठ्ने नउठ्ने ठेगान नभइकन के लगानी गर्ने त नि त्यो होइन? त्यस कारण पनि गर्न हुन्न भन्ने लाग्छ क्या।
ओके,
अब ठिक छ, भोलि एकदम करोडौँ कमाइ हुने खालको त्यस्तो हो भने, मेरो कन्टेन्ट छ भने मैले लगानी गर्दा हुन्छ दाइ। मैले जस्तो मेरो कन्टेन्टमाबाट चाहिँ मैले 1 करोड कमाउने कन्फर्म छ भने मैले 20 लाख रुपियाँ खर्च गर्ने के हुन्छ र, म गर्छु। तर कन्फर्म छैन क्या। तपाईँले 100वटा सिर्जना गर्नुहोस् होइन, 100वटा चल्छ भन्ने छैन नि त।
छैन छैन
एउटा चलेर के गर्नु तपाईँले? करोड कमाएर के गर्नु? तपाईँले 3-5 करोड खर्च गरेर 1 करोड कमाएर के गर्नुहुन्छ भन्नु न।
भनेपछि
त्यो अस्वस्थ प्रतिस्पर्धा धेरै छ क्या यो म्युजिक, नेपाली म्युजिक इन्डस्ट्रीभित्र।
ओके
किनभने प्रोफेसनल मान्छेहरूले कमै काम गरे हुन्छ क्या। अनप्रोफेसनल मान्छेहरू जो इच्छा परिपूर्ति गर्नका लागि मान्छे आइरहेको हुन्छ नि, तपाईँ एउटा लिरिसिस्ट हो, तपाईँले रामचन्द्र काफ्लेको आवाजमा एउटा गीत गाउन मन लाग्यो भन्ने तपाईँले इच्छा बोकेर जाहेर गर्नुहुन्छ, अनि तपाईँले मैले पारिश्रमिक लिन्छु, तपाईँ गीत गाइदिन्छु क्या। यसरी नै मैले अधिकांश गीतहरू जति गाएको छु यस्ता खालको चाहिँ प्रड्युसरहरू मैले भेटेको छु। अनप्रोफेसनल प्रड्युसरहरूको सङ्ख्या धेरै छ मैले गाएका सिर्जनाहरूमा पनि। त्यसकारण पनि होइन मलाई यो यसरी पनि चाहिँ तपाईँको कम्पनीले फाइदा लिनुको मुख्य कारण पनि यही हो, किनकि त्यसमा हक दाबी गर्ने आउने मान्छे नै आउँदैन।
ओके आउँदैन,
अब एउटा कम्पनीले लाखौँ चाहिँ सिर्जनाहरूलाई चाहिँ उसले डिस्ट्रिब्युट गरेको थियो, त लाखौँ डिस्ट्रिब्युटको चाहिँ के अरे गीतका चाहिँ सर्जकहरू मेरो गीतले भनेर आउँदैनन्। हेर्नुहोस्, दुई चारजना मान्छे प्रोफेसनल होलान्, दुई चारजना मान्छे माग्न आउँछ, जस्तो अनिल सिंह माग्न गए कुनै समयपछि एक दुईजना मान्छे माग्न जान्छ क्या दाइ। किन जाँदैनन् त भन्दा ती जो नजाने कारण चाहिँ ती मान्छेहरू चाहिँ अनप्रोफेसनल मान्छेहरू हुन्, जसले त्यो आफ्नो राइट्सको हक दाबी गर्ने मान्छेहरूलाई त्यो चेतना छैन, उनीहरूले इच्छा परिपूर्तिका लागि इन्डस्ट्रीमा आए क्या।
त्यो कारणले गर्दा नि बिग्रिरहेछ त्यही नै।
अहिले त अहिलेसम्म पनि त्यही नै हो त। अहिले जति अधिकांश स्टुडियो रेकर्डिङ स्टुडियोहरू चलिरहेको छ नि, सब प्रोफेसनल मान्छेभन्दा अनप्रोफेसनल मान्छेहरू धेरै हुन्छ।
ओके, लाइफमा यो म्युजिकमा लाग्दा कतिको फ्रस्ट्रेट भयो आरसी?
फ्रस्ट्रेट त म भएकै छैन। अब यो कुराहरू मैले गर्नु भनेको चाहिँ जनतालाई थाहा दिएको हो होइन।
ओके ओके,
मलाई के लाग्छ जस्तो अब अहिले आएर भनौँ न एउटा सिर्जना गर्दै गर्दाखेरि होइन, मसँग अहिले 7वटा 8वटा गीतहरू मैले गरिसकेको छु कम्प्लिटली होइन। म यसरी आउँछु कि होइन, बाढी लिएर आउँदैछु क्या म्युजिकको चाहिँ। अब किनभने म चुप लाएर बस्दिनँ नि त। अब मैले भने नि त एउटा तपाईँले भन्नु ड्राइभर माइलोमा भोइस अफ नेपालमा गयो हुन्छ यो मान्छे भन्ने स्थितिमा मलाई
त्यसले साह्रै पीडा दिएको छ होइन?
दर्शकले त्यसरी हेर्न थालेपछि म चुप लाएर बस्नुहुन्छ त?
हुँदैन।
न कि बाहिर बसेको हुनु पऱ्यो म, कि कामभन्दा बाहिर अरू व्यवसाय गरेको हुनु पऱ्यो।
म अलिकति विगत जान्छु ल।
Please please.
Driver र माइलो पहिलो गीत दर्शकले यति धेरै मन पराए होइन, त्यो गीतको गलत प्रयोग पनि भयो। मैले यहाँलाई यति मात्रै बुझाउन सकेँ, यदि मैले त्यो कुरा डिटेलमा मैले भनेँ भने सेन्सर हुनसक्छ होइन। त्यो बारेमा प्रोसेसली काहीँ केही गइएको गइएन? तपाईँको एउटा त्यो गीतलाई गलत भिडियोमा प्रयोग गरिएको छ,
ए त्यो मलाई थाहा छैन दाइ, त्यो चाहिँ अब मान्छेले कुरा चाहिँ गरेको छैन।
थाहा छैन।
अब त्यस्तो चिजले चाहिँ मलाई अब मैले त्यो हेर्ने कुरो नि भएन होइन। त्यो मैले
प्रोसेसली तपाईँले त्यो गीतलाई चाहिँ त्यो भिडियोबाट हटाउनको लागि तपाईँ र अर्जुन कौशलले केही चाहिँ
नाइ, मलाई यो गीतको मैले हेर्नै चाहिनँ खास त्यस्तो चिजहरू, म त्यति उ पनि गर्दिनँ होइन।
ओके ओके
अब मैले साथीभाइहरूले भनेको सुन्दाखेरि चाहिँ मलाई दुःख चाहिँ लागेको हो, अत्यन्तै दुःख लाग्यो, किन त्यो चिज राम्रो भएन नि त।
दुःख लागेको छ, होइन नि त होइन? बोल्नुपर्ने थिएन। तपाईँको सृजना तपाईँको भोइसलाई त्यसरी प्रयोग गरिरहँदा होइन तपाईँ बोल्नुपर्ने होइन?
भने नि त हो, बोल्नलाई कहाँ बोल्ने त नि दाइ, मैले मनमा नै बोलेर भएन। बोल्नको लागि मिडिया चाहिन्छ, सुनाउनु पऱ्यो।
मिडिया चाहिन्छ
बल्ल त तपाईँले आज भन्नु प्रश्न गर्नुभएको छ, अहिलेसम्म कुनै पनि मिडियाले आज यसरी प्रश्नै गरेकै छैन मलाई। तपाईँ एउटा पहिलो व्यक्ति हुनुहुन्छ जसले मलाई यो विषयमा कुरा गरे आज।
है।
तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ।
तर त्यति बेला
सायद त्यतिखेर त्यसरी प्रश्न गर्दा भए हामी आउँथ्यौँ होला पनि होइन।
आउँथ्यो होला एकदम एकदम।
होइन होला, मैले त के होला कसो होला, यो सामान्य कुराहरू भन्ने लाग्यो।
तर दुःख त एउटा आफू सर्जक भएको नाताले दुःख त लाग्ने नै भयो नि,
दुःख त लाग्छ, किन नलाग्ने दुःख, त्यो त्यसरी प्रयोग गर्ने नै होइन नि।
त्यही त होइन। अर्जुनजीसँग सम्बन्ध बिग्रियो अहिले?
छैन, त्यस्तो केही छैन सम्बन्ध। त्यस
राम्रो पनि छैन है।
त्यस्तो केही छैन। अब खास मलाई त दुःख भयो, मैले भनिहालेँ नि, मैले गरेको सिर्जनाहरूको चाहिँ मूल्याङ्कन भनौँ न मिडिया वाइज राम्रो भइदियो हुन्थ्यो भन्ने मात्र चिन्ता हो मेरो होइन।
मात्रै हो
मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ म्युजिक भिडियो राम्रो बनेन क्या, त्यही एउटा टेन्सनले चाहिँ साथीभाइहरूसँगको मेरो गुनासो हो त्यो।
त्यो बेलाको
खास रिसाउनु पर्ने खुसाउनु पर्ने केही पनि छैन।
ड्राइभरमा माइलो गीत गाएको तपाईँले 5000 दिनुभएको
5000 रुपियाँ ल्याएको, 5000भन्दा बढी त्यतिखेर पारिश्रमिकै 5000को चलन थियो होइन।
हिट गाएको पारिश्रमिक होइन
सबभन्दा धेरै पैसा भनेको 5000 हो हेर्नुहोस् त्यतिखेर। अहिले अब कति हजार पुग्यो, कति को कति लिन्छन् आफ्नो आफ्नो हो, तर मेरो समयमा त्यतिखेर 5000 भनेको चाहिँ म्याक्सिमम् रेट थियो क्या, त्यहाँभन्दा बढी कसैले पनि लिन
भने त्यो पैसा त्यहाँबाट त आम्दानी भन्दा पनि खुसी मात्रै मिलेछ त्यो गीतबाट।
खुसी हो, त्यो गीत चल्यो अब होइन।
त्यो गीतको जुन एउटा ब्रान्ड बन्यो नि आरसी, अब यो ड्राइभर रमाइलो टूले त्यो ब्रान्डलाई कभरअप गरिदिन्छ?
गर्छ त्यो त 100%। त्यसको क्वालिटीमा मलाई किनभने अडियो क्वालिटी चाहिँ भनौँ न यति जयकिशन दाई नै खुसी हुनुभयो, हाम्रो म्याकुरी भाइ अब उहाँलाई यस्तो दाइले मलाई यस्तो गीतमा विश्वास गर्नुभयो भन्नुको अर्थ होइन। अब गीतमा त 100% तपाईँको अब कमी छैन क्या त्यसले। अब किनभने यो बिना बुस्ट होइन, बिना चाहिँ ऊ विज्ञापन तपाईँको अहिले भनौँ न 600 के अरे 600 के कति छ, त्यो भ्युज पाउनु पनि राम्रै हो नि 2 हप्तामा।
राम्रै हो। जे होस्, जे रेस्पोन्स भएको छ तपाईँ खुसी हुनुहुन्छ।
यो लङ लास्टिङ जान्छ मलाई थाहा छ। र मैले अब आगामी सिर्जनाहरू पनि अब राम्रै श्रोताहरूलाई मनपर्ने खालको
जे होस्, अब फेरि दर्शकले पनि यो ड्राइभरमा माइलो 2 गाउने कलाकार को रहेछ, 3 गाए उनीहरूलाई हुन्थ्यो, रियालिटी सोतिर गए हुन्थ्यो भन्ने अवस्था चाहिँ आउँदैन।
आउँदैन, तर रामचन्द्र काफ्लेले चाहिँ यस्तो पनि गीत गाउँदो रहेछ है भन्ने चाहिँ आउँछ।
आउँछ।
मैले त्यो प्याटर्न फरक प्याटर्नको गीतहरू नि गाएको छु, गाउँदै गाएको छु, अब आउँदैछ।
तपाईँको पहिचान चाहिँ के हो आरसीजी? किन तपाईँले हरेक कुरा गीत गाउनुभयो होइन, तपाईँले एकदमै सेन्टिमेन्टल गीत पनि गाएर मिठो मिठो गीतहरू पनि गाउनुभएको छ, फास्ट नम्बर गाउनुभएको छ होइन, रिमिक्स गीतहरू पनि तपाईँले गाउनुभएको छ, राष्ट्रिय गीतहरू पनि गाउनुभएको छ।
म
अब स्वदेश गान भनौँ न अहिलेको भाषामा स्वदेश गान, कुन चाहिँ प्रकारको कुन टाइपको गीतले चाहिँ तपाईँलाई पहिचान दियो जस्तो लाग्छ
हजुर हजुर हजुर, मलाई चाहिँ लोकपपबाटै चिनिएको हो। म रामचन्द्र काफ्ले अधिकांश श्रोताहरूले मन पराउनु भएको चाहिँ, तर साङ्गीतिक हिसाबमा चाहिँ अब जति अब सङ्गीतकारहरू हुनुहुन्छ, सङ्गीतलाई जसले चाहिँ बुझ्नु भएको छ, गर्नु भएको छ, उहाँहरूले चाहिँ अब रामचन्द्रले जस्तो नि गाउन सक्छ भन्ने खालको एउटा पत्याइदिनु भएको छ।
भन्ने ब्रान्ड भएको छ? ओके, यो नै एउटा
तर अब जनमानसले पत्याउनु र होइन एउटा सिर्जना गर्ने मान्छेले पत्याउनुमा पनि फरक छ फेरि होइन। जनमानसले चाहिँ पत्याउनु पऱ्यो क्या, पत्याउनु पऱ्यो।
जनमानिसले पत्याउनु भएको छ त। तपाईँले गाउनुभएका धेरै प्रकार गीत दर्शकले मन पराउनु भनेको सही कुरा हो, सही कुरा हो।
मैले त कोसिस गर्ने हो दाइ होइन, कोसिस गर्ने हो। कोसिसमा कतिको मलाई म्याच गर्छ भन्ने कुरा हो कि।
ओके,
अब मैले अब पूर्वेली गीत गाउँदाखेरि सुहाउँछ कि सुहाउँदैन अथवा होइन, कोसिस त गर्छु, त्यसको ठेटपनको नजदिक पुग्ने कोसिस चाहिँ मेरो जारी रहन्छ।
सही
तर जनमानसले चाहिँ ठिकै गाएछ, योभन्दा राम्रो त फलानाले गायो भए राम्रो गाउँथ्यो होला भन्ने चाहिँ अहिलेसम्म भएको छैन होइन।
भएको छैन, त्यो नै एउटा सफलता हो होइन। ओके, अब यहाँको एउटा हिट नम्बर सुनौँ न, त्यसपछि मेरो चोइस एउटा हिट नम्बर तपाईँलाई गीत गाउनुहोस्।
त्यो सफलता हो। हिट नम्बर अब के कुन कुन चाहिँलाई हिट मान्ने खेल्ने?
तपाईँ होइन, तपाईँलाई आफूलाई मन परेको जुन गीत गाउनुभए पनि हुन्छ र मेरो चोइसको एउटा गीत फेरि म गीत गाउन आउँछु।
हजुर हुन्छ, मन की रानीकै एकदमै धेरैले सुन्नुभएको गीत गाउँछ है त।
ओके, प्लिज प्लिज।
हे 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 आ हो हे हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हे आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
दर्शकले आजसम्म युट्युबमा आएपछि 8.2 मिलियनले हेर्नु भएको छ, त्यो पछि अपलोड भएको गीत होइन। अब मेरो चोइसको गीत लाठी चार्ज तपाईँको एकदमै हिट नम्बर थियो, मलाई एकदमै मन पर्थ्यो।
हजुर।
त्यो छोटो सुनौँ अनि म सेगमेन्टतर्फ लाग्छु।
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। हे लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
वाह, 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 एकदमै रमाइलो। आरसी, समयको लागि एकदमै धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस् हस्, thank you.
म सेगमेन्टतर्फ लाग्छु। यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम, थर, ठाउँको नाम भन्छ है। ओके ओके, आउँछ, हेर्नुहोस् न।
केही आउँदैन होला हौ मलाई त।
कुनै ठाउँको नाम, काठमाडौँको कुनै एउटा ठाउँ भन्छ यो। एकदमै हामी गइराखेको ठाउँ सुन्धारा।
सुन्धारा।
एकदम सही जवाफ दिनुभएको छ।
हजुर हजुर, ए यस्तो खालको।
सेकेन्ड क्वेसन यहाँको लागि, उपत्यकाको कुनै एउटा ठाउँ।
कृष्णपुर, ए होइन उपत्यका।
कृष्णपुर, कुनै एउटा जिल्ला।
रामपुर,
रामपुर, रामपुर भन्ने जिल्ला छ उपत्यकामा?
ए होइन होइन, ए उपत्यकाभित्रको, ए भक्तपुर।
आहा आहा आहा, भक्तपुर। एकदम सही, एकदम सही जवाब दिनुभएको छ।
ए मैले त सरी है तपाईँको त्यो
तेस्रो क्वेसन, मान्छेको नाम भन्छ, पुरुषको नाम भन्छ यो।
महबर,
महबर।
मौर, के हो गोबर जस्तो छ है त्यो त।
आहा, मैले क्लु दिनुपर्छ भने मैले दिन सक्छु। अगाडिको पछाडि कुन चाहिँ दिउँ भन्नु न?
त्यो एउटा हनी हो होइन, एउटा मह
आहा, कुन चाहिँ फोटोको क्लु दिउँ भन्नुहोस् न। 38 सेकेन्ड बाँकी छ।
यो यसको यो
अगाडिको बी,
बिभर, बिभर, ए होइन के भरी भएर हो कि भन्नु, बिभर, गोबर,
बी भर, त्यसले भर भन्ने बुझाउँछ। गोबर।
बिगोबर, त्यो पनि भएन, मैले थाहा भएन।
म भनौँ विमल, मल।
मल, ए छ्या, पुरै फन्नी क्वेसन रहेछ।
ओके, अर्को क्वेसन, नाम भन्छ फेरि।
जुत्ता, सुशील।
सुशील, एकदम सही जवाफ। अन्तिम क्वेसन, ठाउँको नाम फेरि पनि।
भक्तपुरको ताल जस्तो लाग्छ यो।
कुनै क्लु दिनुपर्छ भने म हेल्प गर्न सक्छु।
अब सुन होइन, सुन ताल पनि होइन होला, सुन पोखरी नै होइन होला, गहना पोखरी।
सुन, गहना पोखरी। एकदम एकदम सही जवाफ। यो सेगमेन्ट सकिएको छ, लगभग तपाईँले मिलाउनु भएको छ, एउटा कन्फ्युज हो। अब अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छन्, तपाईँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त।
हजुर हजुर।
ओके, यसलाई यसरी लिनु त। उहाँ अहिलेको हिसाबले भन्नुपर्दा राजनीतिज्ञ, एकदमै चर्चित राजनीतिज्ञ हुनुहुन्छ। विगतको कुरा गर्नुपर्दा उहाँ सञ्चारकर्मी हुनुहुन्छ र उहाँले एउटा गीत पनि, केही गीतहरू पनि लेख्नुभएको छ। एउटा गीत त एकदमै हिट भएको छ।
उहाँको भनेर
उहाँको अब
बालेन शाह
बालेन शाह, स्योर अथवा
स्योर, अथवा जगदीश खरेलले गाउनु भएको छैन होला त्यो व्यक्ति।
उहाँले गाउनु भएको छैन, उहाँले गीत लेख्नु भएको छ। एउटा फिल्ममा गीत गाउनु पनि भएको छ, तर म उहाँलाई गीतकारको रूपमा पनि भन्छु तपाईँलाई। अब अहिलेको हिसाबले भन्नुपर्दा नेपाली राजनीतिको सेन्ट्रल पोइन्टमा हुनुहुन्छ उहाँ।
त्यही त, कस्तो दिमागमै आएन। महावीर पुन होइन होला।
कन्फ्युज गर्ने हेर्न पाइयो, हेर्न पाइयो कन्फ्युज भयो।
महावीर पुन पनि होइन,
उहाँ सञ्चारकर्मी कुनै समयको एकदमै रवि लामिछाने हो अथवा हो मलाई थाहा छैन।
रवि लामिछाने हो।
कन्फर्म हो भने हो भन्नुहोस्, अनि हो स्योर हो।
हो स्योर
यो कागे हो, कागे नै हो होइन?
हो, कागे कागे
रवि लामिछाने भन्नुहुन्छ, हेर्नुहोस् त
हो,
मिलाउनु भएको छ, तपाईँले स्वीकार्नुभयो कागे। उहाँको कुन गीत हो थाहा छ? थाहा छैन।
थाहा छैन त्यो त।
म भनिदिन्छु, तिम्रो आगमनले फेरि रामकिशोर ढकालले गाउनुभएको गीतको गीतकार चाहिँ रविजी हुनुहुन्छ।
ए ओके ओके, हो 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 हो।
ओके, अब अर्को क्वेसन यहाँको लागि, नेपाली फिल्म इन्डस्ट्रीको एक्सन लेडी,
एक्सन लेडी
एकदम एक्सन एकदमै राम्रो हिरोइन,
हिरोइन होइन,
उहाँको कारणले गर्दा फिल्म चल्छ भन्ने मान्यता कुनै समयमा थियो, अहिले पनि चल्ला।
एक्सन हिरोइन त्यो त्यस्तो त हाम्रो के रेखा थापा हो र
रेखा थापा हो कि हो?
एक्सनमा? हो हो, confirm confirm Confirm.
हो, confirm confirm. Okay, हेर्नुहोस् त, सही जवाफ।
ल
ओके, अब अर्को क्वेसन, उहाँको पहिचान वरिष्ठ हास्य कलाकार, उहाँ गायक पनि हो। राम्रो राम्रो गीतहरू गाउनुभएको छ उहाँले, तर उहाँलाई चिन्दा चाहिँ हास्य कलाकार रूपमा चिन्छौँ।
हजुर,
अभिनय एकदमै राम्रो।
अभिनय हरिदाई पनि गायकै हो, तपाईँले भने जस्तो हरिदाई पनि हुनुहुन्छ, मदन दाई पनि गीत गाउनुहुन्छ, मिठो गाउने होइन, झन् उहाँ त क्लासिकलको पनि कस्तो राम्रो नलेज भएको मान्छे हो।
ओके
तर दुवैलाई लिँदा नि केही फरक पर्दैन, तर कसको नाम लिउँदा है भन्ने कुरो मात्रै हो।
ओके ओके, दुईजनामध्ये एकजना लिनु पऱ्यो।
हरिदाईको लिन्छु म, स्योर कन्फर्म।
हरिदाईको नाम स्योर कन्फर्म। हेर्नुहोस् त,
अरे
किन लिनुभएको तपाईँले हरिदाईको?
हरिदाई अब तपाईँले जे भन्नुभयो त्यसमा मदन दाई पनि हो, तर हरिदाई चर्चित वरिष्ठ भन्ने बित्तिकै 100% दुईवटामा एउटा भन्ने लागेको थियो, तर उहाँ नै हो भन्ने लाग्यो।
ओके, अब नायक, अहिलेको चलेको नायक, सुपरस्टार ट्याग पाएको नायक, केही समय अगाडि उहाँको फिल्म पनि रिलिज भएको थियो, एकदमै राम्रो कलाकार। उहाँको फिल्म चाहिँ डबिङ गरेर नेपाल बाहिर पनि रिलिज गरिएको थियो।
Biraj Bhatt, sure Confirm.
Biraj Bhatt, sure confirm. अरू अथवा विराज भट्ट, अरू भन्ने अथवा विराज भट्ट
हजुर, तपाईँले भनेको अनुसारले चाहिँ त्यही नै हो जस्तो लाग्छ होइन। के अरे विदेशमा
पनि रिलिज गरिएको थियो।
को छ त, को त? ए विदेशमा ऊ हो हाम्रो खड्का, के Pradeep Khadka.
Pradeep Khadka, sure.
Sure
Biraj Bhatt भन्नुभयो, अहिले प्रदीप खड्का भन्नुभयो?
प्रदीप खड्का, किन मैले विराज दाई त अब यसै पनि इन्डियामा पनि चर्चित हो नि, म त्यो हिसाबले लिएँ मैले।
चर्चित हो भने प्रदीप खड्का भन्नुहुन्छ। ओके, हेर्नुहोस् त,
हो,
एकदम सही जवाब। अब अन्तिम क्वेसन, उहाँ हिरोइन, म्युजिक भिडियो थुप्रै काम गर्नुभयो, उहाँले अहिले प्रड्युसरको रूपमा काम गर्दै हुनुहुन्छ, एकदम चलेको, कुनै समयमा त नम्बर 1 हिरोइन भनिन्थ्यो।
रेखा थापै हो।
एकचोटि आइसकेपछि फेरि त आउँदै आउँदैन नि।
फिल्म प्रड्युस उहाँले नि गर्नुभएको छ। अब
उहाँले सिरियल पनि, वेब सिरिज पनि बनाउनु भएको थियो। अर्को क्लु त उहाँको श्रीमान पनि यसै क्षेत्रमा हुनुहुन्छ।
ए श्रीमान पनि यसै क्षेत्रमा हुनुहुन्छ भनेपछि हाम्रो ऊ हो, अब ठ्याक्कै नाम चाहिँ मलाई आउँदैन उहाँको दिमागमा, तर म दिमागमा चाहिँ आइसक्यो।
को आयो त? नामै नआयो त को आयो?
हाम्रो काले दाई, काले दाई, काले दाई, काले चाहिँ के अरे स्वस्तिमा खड्का हो, 100% हो, त्यस्तै लाग्यो मलाई चाहिँ, कन्फर्म हो,
काले दाई, काले दाई भनेपछि स्वस्तिमा भन्नुभयो तपाईँले। ओके, मलाई थाहा छैन, हो भने हो भन्नु, स्योर हो, कन्फर्म। ओके, हेर्नुहोस् त,
होइन रहेछ।
होइन रहेछ होइन, प्रियङ्काजी हुनुहुन्छ, आयुष्मानजी उहाँको श्रीमान।
सरी सरी सरी, प्रियङ्काजी। हजुर हजुर
ओके, रमाइलो कुराकानी भयो आरसी, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हजुर हजुर,
okay दर्शकवृन्द, आजको कार्यक्रममा चर्चित गायक रामचन्द्र काफ्लेसँग कुराकानी भयो।
thank you so much.
रामचन्द्र काफ्लेले ड्राइभरमा माइलो 2 लिएर आउनुभएको छ, धेरैले हेरिसक्नु भएको छ र अझै पनि तपाईँले यो गीतलाई चाहिँ युट्युबमा हेरेर रामचन्द्र काफ्लेलाई साथ दिनको लागि आग्रह पनि गरेँ र रामचन्द्र काफ्लेलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।